मेष राशि। मेष राशिको सन् 2025 वार्षिक राशिफल लिएर म उपस्थित भइसकेको छु। यो 2025 मेष राशिवाला जातकको लागि कस्तो रहनेछ, आय आर्जनका हिसाबले के कस्तो रहनेछ, वैदेशिक क्षेत्र कस्तो रहनेछ, त्यस्तै भाग्यले कतिको साथ दिनेछ, त्यस्तै करियरमा के कस्तो उतार चढाव रहनेछ, शनिको दशा के कस्तो रहनेछ र शनिले कस्तो फल दिनुहुनेछ, गुरुले कस्तो फल दिनुहुनेछ, राहु केतुको अवस्था कस्तो रहनेछ, सम्पूर्ण विषयमा मैले सम्पूर्ण विषय समेटेर म आज उपस्थित भइसकेको छु। हाम्रो सनातन युट्युब च्यानल सुन्दै गर्नुहोला र प्रतिक्रिया पनि दिँदै गर्नुहोला। अब लागौँ ग्रहको स्थिति कस्तो छ। यो वर्ष गुरु चाहिँ दोस्रो घरमा हुनुहुन्छ अहिले, अनि मङ्गल चौथो घरमा हुनुहुन्छ, त्यस्तै केतु छैटौँ घरमा, बुध अष्टम भावमा, त्यस्तै सूर्य नौौँ घरमा, अनि 11औँ घरमा शुक्र र शनिको युति रहेको छ भने 12औँ घरमा राहु रहेको छ। र चैत 18 गते पश्चात चाहिँ शनि चाहिँ मिथुन राशिमा चाहिँ मीन राशिमा चाहिँ प्रवेश गर्नुहुन्छ भने जेठ 1 गते पश्चात चाहिँ 2082 जेठ 1 गते पश्चात चाहिँ गुरु मिथुन राशिमा प्रवेश गर्नुहुन्छ। त्यस्तै जेठ 4 गते पश्चात चाहिँ राहु कुम्भ राशिमा र केतु सिंह राशिमा प्रवेश गर्दै अब कस्तो हुन्छ त फलाफल यो वर्ष मेष राशिवाला जातकको 2025। आउनु सबैभन्दा पहिला सुरु गरौँ गुरुको फल। गुरु चाहिँ अहिले धनभावमा रहनु भएको कारणले गर्दा शुभ ग्रह धनभावमा रहनु भएको छ। जाँदा जाँदै गुरुले चाहिँ धनको वृद्धि गराइदिनु हुनेछ र तपाईँको कम्युनिकेसनको स्किललाई राम्रो बनाइदिनु हुनेछ र तपाईँमा केही परिपक्वता आउनेछ। त्यस्तै पारिवारिक खुसीहरू पनि रहने देखिन्छ। परिवारसँगको यात्रा घुमघाम पनि तपाईँको छोटो दूरीका घुमघाम रमाइला यात्राहरू दिनुहुनेछ। तर गुरु चाहिँ जेठ 1 गतेबाट चाहिँ 2082 जेठ 1 गतेबाट चाहिँ मिथुन राशिमा प्रवेश गर्दै हुनुहुन्छ। यो चाहिँ एकदमै राम्रो, अझै राम्रो देखिन्छ मेष राशिवाला जातकका लागि। गुरु मिथुन राशिमा प्रवेश गरे पश्चात चाहिँ गुरुको दृष्टि चाहिँ दाम्पत्य जीवनमा पर्ने गर्दछ, त्यस्तै भाग्य स्थानमा पर्ने गर्दछ र आय स्थानमा पर्ने हुनाले यो एकदमै राम्रो र सकारात्मक रहनेछ मेष राशिवाला जातकको लागि। कस्तो फल रहनेछ त भन्दा जेठ 1 गते अथवा मे 15बाट चाहिँ गुरु चाहिँ मिथुन राशिमा प्रवेश गरे पश्चात गुरुको दृष्टि चाहिँ सप्तम भावमा मैले भनिहालेँ, यसरी पर्दाखेरि चाहिँ तपाईँको विशेष राम्रो हुने देखिन्छ। यदि तपाईँहरू विवाह गरिराख्नु भएको छैन मेष राशिवाला जातक कोही भने विवाहको योग बन्नेछ। त्यस्तै भाग्यले पूर्ण रूपमा साथ दिनेछ। भाग्य भावमा चाहिँ सूर्य पनि रहने भन्दा नि भाग्य भावमा चाहिँ गुरु नवम घरको दृष्टि, सप्तमको दृष्टि चाहिँ नवम घरमा रहनाले गुरुको आफ्नै घरमा दृष्टि पर्नाले चाहिँ भाग्यले पूर्ण रूपमा साथ दिनेछ। तपाईँको यो वर्ष चाहिँ माङ्गलिक कार्यहरू, धार्मिक यात्राहरू राम्रो हुने देखिन्छ। त्यस्तै दाम्पत्य जीवन राम्रो हुनेछ, आम्दानी क्षेत्र राम्रो हुनेछ, डेली इन्कम अझै राम्रो हुने देखिन्छ र प्रोफिट पनि राम्रो हुने देखिएको छ यो वर्ष। अब लागौँ शनि। चैत 18 गतेसम्म शनिको फल राम्रो नै रहनेछ, किनभने शनि मार्गी हुनुहुनेछ। त्यस पछाडि चाहिँ मेष राशिवाला जातकको लागि चाहिँ शनिको दशा, साढे साती शनिको दशा पहिलो चरणको सुरु हुनेछ। अनि यस अवधिमा चाहिँ मेष राशिवाला जातकलाई चाहिँ जागिरहरू बदल्नुपर्ने अथवा जागिर खाइराख्नु भएको छ भने एक ठाउँबाट अर्को ठाउँमा सर्नु नै पर्ने जस्ता खालका समस्याहरू देखा पर्नेछन्। त्यस्तै खुट्टाहरू दुख्ने, थाके जस्तो महसुस हुने, थकान महसुस हुने, त्यस्तै तपाईँले काम अधिक गर्नुपर्ने, जिम्मेवारी अधिक लिनुपर्ने, एकदमै हार्डवर्क गर्नुपर्ने जस्ता समस्याहरू मेष राशिवाला जातकका लागि देखिएको छ। तर विदेश जाँदै हुनुहुन्छ अथवा विदेश जाने प्लानिङ गरिराख्नु भएको छ अथवा विदेशमै रहिरहनु भएको छ भने चाहिँ तपाईँको यो महिना, यो वर्ष राम्रो देखिन्छ। तपाईँ विदेश जान सक्नुहुनेछ। विदेशमा तपाईँले राम्रै कामहरू पाउनुहुनेछ, तर अलिक अधिक मेहनत चाहिँ गर्नुपर्ने छ।
यो वर्ष। त्यस्तै पारिवारिक मतभेदहरू पनि तपाईँको रहन सक्छन्, विवाद बहसहरू रहन सक्छन्। यसबाट चाहिँ मेष राशिवाला जातकले बच्नुपर्ने देखिन्छ। र मेष राशिवाला जातक कोही केही काम नगरिकन अहिलेसम्म बसिराख्नु भएको छ भने चाहिँ त्यस समय पश्चात चाहिँ म केही आफ्नै गर्छु, केही नयाँ गर्छु भन्ने जस्ता विचारहरू तपाईँको मनमा देखा पर्ने छ। यो सबै चाहिँ शनिको कारणले हो। एकदमै सोच विचार गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। यो समयमा चाहिँ आफ्नो पिताजी तपाईँको गुरुको दृष्टि राम्रो भएको र आफ्नै घरमा भाग्य स्थानमा देखेको कारणले चाहिँ तपाईँले पिताजीको सल्लाह बमोजिम काम गर्नुभयो भने चाहिँ मेष राशिवाला जातकको लागि धेरै हदसम्म राम्रो हुने यहाँ देखिएको छ। अब लागौँ राहु। राहुले यो वर्ष कस्तो फल दिनुहुन्छ भन्दा यो वर्षको चैत्र 18 गतेबाट चाहिँ जेठ 3 गतेसम्म चाहिँ तपाईँ आफूलाई विशेष ध्यान दिनुपर्नेछ। मेष राशिवाला जातकले यस समयमा विशेष ध्यान दिनुपर्ने। यस बिचमा चाहिँ कुनै प्रकारको राजनीतिको चपेटामा नआउनुहोला, शान्त रहनुहोला, आफ्नो कामलाई विशेष दिल मन दिएर मनबाट काम गर्ने कोसिस गर्नुहोला, विवाद बहस झगडामा नपर्नुहोला। यति समयमा चाहिँ तपाईँको यो चैत 18 गतेदेखि जेठ 3 गतेसम्मको समय चाहिँ एकदमै जोगिनुपर्ने अवस्था छ र कुनै पनि काम हतारमा नगर्नुहोला, हतारमा निर्णय नगर्नुहोला यो समयमा। तर जेठ 3 गते पश्चात भने चाहिँ तपाईँको जागिरमा पनि राम्रो हुनेछ, प्रमोसन हुन सक्नेछ। त्यस्तै कुनै त्यस्तो वस्तु जुन एकदमै मूल्यवान छ त्यस्तो खालको वस्तुहरू खरिद गर्न सक्नुहुनेछ। यस समयमा चाहिँ तपाईँ यदि सेयर बजारमाबाट पनि राम्रो नाफा गर्ने युग परेको छ। जागिर खोज्नेहरूको लागि पनि जागिर मिल्नेछ। यो राहु चाहिँ आय भावमा आउनाले चाहिँ तपाईँको डेली इन्कम अझै राम्रो भएर जानेछ यो समय पश्चात चाहिँ जेठ 3 गते पश्चात। अब यो वर्ष चाहिँ मेष राशिवाला जातकले के कस्ता उपायहरू गर्ने भन्दा हनुमान चालिसा नित्य पाठ गर्नुहोला। अनि मङ्गल, आफ्नो लग्नको स्वामी मङ्गलको तपाईँले पूजा आजा गर्नुहोला। मङ्गलबार चाहिँ माछा मासु नखानुहोला, गणेशको पूजा आजा गर्नुहोला, हनुमानजीको पूजा आजा गर्नुहोला। त्यस्तै यो वर्षभरि नै हजुरले चाहिँ सूर्यलाई जल दिन चाहिँ नबिर्सिनुहोला। आजको कार्यक्रम कस्तो लाग्यो? हाम्रो कार्यक्रम सुनेर साथ दिनुहोला, प्रतिक्रिया दिनुहोला भन्दै आज बिदा चाहन्छु। राधे राधे।